स्वागत छ। आज हामी नेपालको राजनीतिमा एउटा सधैँ चर्चामा रहने विषयमा कुरा गर्दैछौँ। एउटा विश्लेषण छ, त्यसैमा आधारित रहेर।
नमस्ते।
यो विश्लेषणको शीर्षक छ माओवादी नै हुन् असली कम्युनिस्ट। यसले एउटा प्रश्न उठाएको छ, नेपालमा कम्युनिस्ट विचारधाराको मतलब वास्तविक प्रतिनिधित्व कसले गर्छ त, एमाले कि माओवादीले?
हो, र यो विश्लेषणले असली को हो भनेर छुट्याउनलाई एउटा मुख्य आधार लिएको देखिन्छ। त्यो हो वर्ग सङ्घर्षप्रतिको प्रतिबद्धता।
ए, वर्ग सङ्घर्षको कसीमा हेरेको।
यसले दुवै पार्टीलाई यही मापदण्डमा राखेर तुलना गरेको छ। मतलब
त्यसो भए सुरु एमालेबाट गरौँ न त। एमालेबारे यो विश्लेषणले के भन्छ?
एमालेबारे स्रोतको तर्क के छ भने उनीहरूले अँगालेको त्यो बहुदलीय जनवाद जसलाई जबज भनिन्छ नि, त्यसले चाहिँ वर्ग सङ्घर्षको धारलाई अलि भुत्ते बनाइदियो रे।
हो, जबज।
मतलब पार्टी अलि बढी पुँजीवादी व्यवस्थासँग सम्झौता गर्न पुग्यो भन्ने खालको कुरा छ।
सम्झौता? कस्तो खालको सम्झौता?
विश्लेषणले अझ के भन्छ भने एमाले जब सत्तामा थियो उनीहरूका नीतिहरू हैन सर्वहारा वर्गको हितमा भन्दा पनि अलि बढी पुँजीपति वर्गतिर, ठूला व्यापारिक समूहहरूको पक्षमा देखिए रे।
ए हो र, उदाहरण पनि दिएको छ?
छ। जस्तो कि स्रोतले भन्छ श्रमिक आन्दोलनहरूलाई दबाउने काम भयो अनि त्यो निजीकरणलाई बढावा दिने कुराहरू भए।
यो त निकै गम्भीर आरोप जस्तो सुनियो नि। यसको पछाडि केही सैद्धान्तिक कारण पनि औल्याएको छ कि स्रोतले?
छ। विश्लेषणले भन्छ कि एमाले जानीबुझी नै, मतलब सैद्धान्तिक रूपमै वर्ग सङ्घर्षको अवधारणालाई अलि पन्छाएर समावेशी विकास जस्ता शब्दावलीहरू प्रयोग गर्न थाल्यो रे।
समावेशी विकास।
हो, स्रोतको नजरमा चाहिँ यो पुँजीवादलाई नै अलि राम्रो देखाउने, सिँगार्ने कोसिस मात्र हो। यही आधारमा विश्लेषणले एमालेलाई पेटी बुर्जुवा अवसरवादी शक्ति भनेर कित्ताकाट गरेको छ।
पेटी बुर्जुवा अवसरवादी, यसको मतलब?
मतलब सानो पुँजीपति वर्ग जस्तो, जसले सिद्धान्तभन्दा पनि तात्कालिक फाइदा हेर्छ अनि आफ्नो चरित्र बदल्छ भन्ने खालको अलि कडा टिप्पणी छ।
ल, एमालेलाई त वर्ग सङ्घर्षबाट विचलित भयो भन्ने देखियो यो विश्लेषणमा। अब माओवादीतिर लागौँ न त, उनीहरूलाई चाहिँ कसरी हेरेको छ? फरक थियो त उनीहरूको बाटो?
एकदमै फरक देखाउँछ स्रोतले। 2052 सालमा जुन जनयुद्ध सुरु भयो नि, त्यसलाई यो विश्लेषणले केवल सत्ता परिवर्तनको लडाईँ मात्रै मान्दैन, बरु पहिलो पटक सर्वहारा, किसान अनि जो उत्पीडित समुदाय छन् उनीहरूलाई राज्य शक्तिको केन्द्रमा ल्याउने एउटा प्रयासको रूपमा हेरेको छ।
हो,
वर्गीय शोषण अन्त्य गर्ने लक्ष्य थियो रे।
त्यसलाई कम्युनिस्ट सिद्धान्तको अभ्यास मान्न सकिने केही आधारहरू जस्तो कि?
विश्लेषणले त्यो बेला बनेका जनसेना, जनअदालत, जनसरकार जस्ता संरचनाहरूलाई हैन मार्क्सवाद, लेनिनवाद, माओवादको व्यवहारिक प्रयोग नै मानेको छ। माओवादीको वैचारिक जग नै क्रान्तिकारी मार्ग र वर्ग सङ्घर्षमा आधारित छ भन्ने तर्क गर्छ।
तर एउटा कुरा, शान्ति प्रक्रियामा आइसकेपछि त माओवादीमाथि पनि कति प्रश्न उठे नि हैन? सत्ता मोह, शक्ति, भ्रष्टाचार, विचलनका कुराहरू। के स्रोतले यसबारे केही भन्दैन?
भन्छ, त्यो कुरा लुकाएको छैन। विश्लेषणले मान्छ कि शान्ति प्रक्रियापछि माओवादीभित्र पनि सत्ताको मोह देखियो, गुटबन्दी भयो, भ्रष्टाचारका कुराहरू आए, यस्ता समस्या देखिएको कुरा स्वीकार गर्छ।
अनि?
तर यी विचलनका बावजुद पनि माओवादीको जुन मूल चेतना छ वा भनौँ न उसको आधारभूत चरित्र, त्यो अझै पनि वर्ग सङ्घर्ष र समाजवादी क्रान्तिमै टिकेको छ भन्ने स्रोतको दाबी छ के।
ए, मतलब बाटो अलि बिराए पनि मूल बाटो चाहिँ छाडेको छैन भन्ने आशय।
हो, त्यस्तै खालको। एमाले त बाटो नै बदलियो, माओवादी चाहिँ बाटोबाट अलि बरालियो, तर फर्किन सक्ने ठाउँ छ भन्ने जस्तो देखिन्छ स्रोतको तर्क।
ए, भनेपछि यो पुरै विश्लेषणको निचोड के भयो त? हामीले सुरुमा उठाएको प्रश्न असली कम्युनिस्टको, यसको जवाब स्रोतले कसरी दियो त?
एकदम सिधा जवाब छ। वर्ग सङ्घर्षप्रतिको निष्ठा र त्यो क्रान्तिकारी इतिहासलाई हेर्दा पछिल्ला कमजोरीहरू भए पनि एमाले भन्दा माओवादी नै कम्युनिस्ट सिद्धान्तको अलि नजिक छ भन्ने यो विश्लेषणको ठहर हो।
ए,
तर यो कुरा चाहिँ स्पष्ट पारौँ, यो केवल यो प्रस्तुत स्रोतको आफ्नो विश्लेषण, उसको दृष्टिकोण मात्र हो। अरू दृष्टिकोण पनि हुन सक्छन्।
स्पष्ट छ।
आज हामीले एउटा निकै विचार गर्नुपर्ने विश्लेषणमा छलफल गर्यौं, जसले नेपालका दुई प्रमुख वामपन्थी आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरूलाई वर्ग सङ्घर्षको कसीमा राखेर हेर्यौं।
हो।
र यसले एमालेलाई अलि सम्झौतावादी देखायो भने माओवादीलाई विचलनका कुरा स्वीकार्दै पनि क्रान्तिकारी धारको नजिक ठान्यो।
हो नि। र यसले के पनि देखायो भने कम्युनिजमलाई कसरी परिभाषित गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ। यहाँ वर्ग सङ्घर्ष र क्रान्तिलाई मुख्य मापदण्ड बनाइयो।
हो।
अब एउटा सोच्नुपर्ने कुरा के हो भने यदि हामीले राजनीतिक दलहरूलाई मूल्याङ्कन गर्न अरू नै मापदण्ड प्रयोग गर्यौं भने नि, जस्तो कि लोकतान्त्रिक प्रक्रियाप्रतिको उनीहरूको व्यवहार कस्तो छ, आर्थिक विकासको मोडल के हो वा सामाजिक न्यायका अरू पाटाहरूलाई प्राथमिकता दियौं भने नेपालको यही राजनीतिक परिदृश्यको चित्र कस्तो देखिन सक्ला त? यो एउटा विचारणीय प्रश्न हो।